दिपेश भनेको
म चिन्छु, दिपेश प्रसाई हो, तपाईँकै नाति होला।
होला होला, एकछिन दिपेश प्रसाई गयो होला, उसलाई चित्त बुझेन होला, गयो होला। तर तपाईँले मलाई एउटा कुरो के छ भने दुर्गा प्रसाईका गुन्डा गए, त्यो गए होइन, आमासँग एकछिन यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले त यहाँ सुन्नु न, त मैले हर्कजीलाई मैले के भन्ने, बालनभन्दा 100 गुणा राम्रो हो हर्क साम्पाङ भन्ने, मैले भन्दिनँ त्यही हो। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने म सिमाना टुक्र्याउने मैले टुक्र्याएँ, यहाँ मैले टुक्र्याएँ, सिके राउतले टुक्राउन खोज्दैछ, पूर्वतिरबाट टुक्रिन खोज्दैछ। हामीले 5 वर्ष अगाडि, तपाईँ त विदेश गएर बस्नुभयो अमेरिका, म त गएर बसेको छुइनँ नि, म त मेरै देशमा रिसले यो भएन भनेदेखि बरु जिम्मा लगाउन भनेर भनेको, यस्तो बिजोग गर्नुभन्दा।
धेरैले हेर्न खोजिराख्नु भएको छ, दाइ तपाईँ त पैसामा बिक्री हुनुहुन्छ कि भन्ने खालको पनि धेरैले गरिराख्नु भएको थियो होइन। घरमा तपाईँको गुन्डा पठाएर के गरेर चाहिँ तपाईँको कहीँ पनि अघि बढिँदैन भन्ने कुरा हो। दाइले सायद तपाईँको नातिलाई सम्झाउनु पनि भयो होला होइन, सम्झाउँछु भन्नुहुँदै थियो तपाईँले, सम्झाउनु पनि भयो होला। ठिक छ दाइ, सबै कुराहरू ठिक छ। ए देश टुक्र्याउने भन्ने कुराहरू यस्ता खालका गतिविधिहरू ठिक हुँदैन, किनभने हामी नमस्ते एभ्रिवान, मलाई चाहिँ दुर्गा प्रसाई दाईले हिजो कल गर्नुभएको थियो बिहानखेरि, अनि त्यो कुराको मैले जानकारी चाहिँ मेरो फेसबुकबाट हजुरहरूलाई दिएको थिएँ। अनि दाईहरूले चाहिँ आफ्नै फेसबुकबाट त्यो हाम्रो कन्भर्सेसन हाल्नुभएछ, अनि त्यसको केही अंशहरू चाहिँ मलाई यहाँ पनि हाल्न मन लाग्यो। तपाईँको मैले बारम्बार दाईलाई, हामी पनि त्यही क्षेत्रमा बसिरहेका छौँ, हामी पनि तपाईँको प्रदेश 1 नम्बरमै राजनीति गरिरहेको छौँ र मैले त अझ श्रम संस्कृतिलाई चाहिँ अलिकति विकास गरेर जानुपर्छ नेपालमा, हामी अल्छी भयौँ भनेर प्राय भनेको त्यो खालको मैले चाहिँ एउटा ब्रान्डिङ जस्तो चाहिँ तपाईँको हर्क रिभोल्युसन टिमलाई गरिरहेको हो खासमा भन्ने हो भने त्यति मात्रै हो, अरू केही पनि होइन। अनि दाइले चाहिँ बारम्बार मलाई चाहिँ किन तपाईँको विरोध गर्छस् भन्ने खालको उहाँले क्वेसन गरिराख्नु भएको थियो। दाइले यो भिडियो हेरिराख्नु भएको छ भने दाइ तपाईँ पनि प्रदेश 1मै तपाईँ राजनीति गरिराख्नु भएको छ। राजनीति गर्ने हो भने राजनीतिको एउटा जुन एउटा नर्म्स हुन्छ, जुन एउटा भ्यालुज हुन्छ, त्यो अनुसारले तपाईँ हामी अघि बढ्नु आवश्यक छ। मैले बारम्बार भनेको त्यही कुरा हो दाइलाई होइन, घरमा तपाईँको गुन्डा पठाएर के गरेर चाहिँ तपाईँको कहीँ पनि अघि बढिँदैन भन्ने कुरा हो। दाइले सायद तपाईँको नातिलाई सम्झाउनु पनि भयो होला होइन, सम्झाउँछु भन्नुहुँदै थियो तपाईँले, सम्झाउनु पनि भयो होला। ठिक छ दाइ, सबै कुराहरू ठिक छ। ए देश टुक्र्याउने भन्ने कुराहरू यस्ता खालका गतिविधिहरू ठिक हुँदैन, किनभने हामी श्रमलाई विश्वास गर्छौँ। बारम्बार मैले तपाईँको श्रमको कुरा गरिराख्दाखेरि अब तपाईँको कुरा पनि राजनीतिको कुरा गर्ने आइहाल्छ। तपाईँले अब यो लास उठाउने मान्छे छैन, घरि तपाईँको घरमा पेट्रोल र यो राखेर बस भन्ने खालको बारम्बार तपाईँले यो कुरा गर्दाखेरि अब चित्त नबुझेर मात्रै मैले तपाईँको भिडियोहरू बनाएको हो। फेरि मैले त्यस्तो हिजो आज मात्रै बनाएको हो है। तपाईँले फेरि आन्दोलन गर्छु भन्दाखेरि अनि फेरि लास उठाउने मान्छे हुँदैनन् होइन, प्रहरी पनि नआओ भनेर यस्तो खालको जुन किसिमले तपाईँले दिइराख्नु भएको छ, त्यो कारणले गर्दाखेरि मात्रै मैले तपाईँको भिडियो बनाएको हो। त्योभन्दा अगाडि मैले तपाईँको विषयमा कहिले पनि बोलेको छैन दाइ। र मैले दुर्गा प्रसाई र मेरो बिचको कन्भर्सेसन हजुरहरूलाई चाहिँ म जस्ताको त्यस्तै म यहाँ हालिदिन्छु। मैले बारम्बार दाइलाई डेमोक्रेटिक तरिकाबाट आउनुहोस्, पार्टी दर्ता गरेर आउनुहोस्, राजनीति गर्नुहोस् भनेर बारम्बार मैले यो भिडियोमा पनि भनेको छु। धेरैले हेर्न खोजिराख्नु भएको छ, दाइ तपाईँ त पैसामा बिक्री हुनुहुन्छ कि भन्ने खालको पनि धेरैले गरिराख्नु भएको थियो। अब पैसामा बिक्री हुने खालको मान्छे होइन म, जति पनि पैसा म जत्रै सुनको थुप्रो राखेर राख्दाखेरि पनि तपाईँको मलाई त सुन पैसा यताउता सुन व्यापारी भएर होला, तपाईँको त्यस्तोमा लोभ लालच यताउता त्यस्तोमा के पनि छैन वास्तवमा भन्यो भने त्यही नै हो। र दाइको र मेरो केही कन्भर्सेसनहरू चाहिँ तपाईँको यो भिडियोमा म देखाउँछु है त। ल
तपाईँले यहाँ सुन्नु न, मैले तपाईँ धेरै बोलेको, तपाईँले मेरो विषयमा उ गरेको मैले सुने होइन। म तपाईँको कस्तो खालको मान्छे भने म कसैको विरोध गरेर हिँड्ने मान्छे होइन। मलाई चित्त नबुझेको कुरामा म चित्त तपाईँलाई ठिक छ, हर्क साम्पाङजी मनपर्छ, हर्क साम्पाङको तपाईँ उ गर्नुहोस्, त दुर्गा प्रसाई यस्तो फलानु यस्तो भनेर तपाईँलाई भन्नुपर्ने आवश्यक पनि होइन। र तपाईँलाई म अहिले पनि एउटा कुरो भन्छु, तपाईँलाई म भन्छु, म तपाईँलाई सत्य कुरा भन्दैछु, दुर्गा माताको कसम खाएर भन्छु, मैले तपाईँ कहाँ मान्छे पनि पठाएको छैन, पठाउँदिनँ पनि। कुरा बुझ्नुभयो कि? मलाई पठाउनु पनि छैन। कुरा बुझ्नुभयो कि?
दिपेश दाई चाहिँ जानुभयो।
को दिपेश भनेको?
दिपेश दाईलाई चाहिँ अब म चिन्छु। दिपेश प्रसाई हो, तपाईँकै नाति होला भनेको नि त तपाईँ।
होला होला, एकछिन दिपेश प्रसाई गयो होला, उसलाई चित्त बुझेन होला, गयो होला। तर तपाईँले मलाई एउटा कुरो के छ भने दुर्गा प्रसाईका गुन्डा गए, त्यो गए होइन, आमासँग एकछिन यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले त यहाँ सुन्नु न, मैले दिपेश प्रसाईलाई सुनेको छैन, मसँग अहिले दिपेश प्रसाईको नम्बर पनि छैन, फेरि छैन, तपाईँले बुझ्नुहोस् नि फेरि होइन।
अनि आमासँग के भनेछन् भन्नु न।
तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ अमेरिकामा बस्नु भएको मान्छे, तपाईँ आफ्नो गरी खानुहोस् है। तपाईँले त देश छोडेर गइसक्नुभयो हो, तपाईँ उहाँको ग्रिन कार्ड होला, तपाईँ त्यहाँको चाहिँ पिआर होला, तपाईँ
ग्रिन कार्ड भनेको सामान्य कुरा हो क्या, यहाँनिर आएर लिनै पर्छ नि त ग्रिन कार्ड।
लिनु न, तपाईँ नागरिकता लिनुहोस्, यहाँ सुन्नु, नागरिकता लिनुहोस्, घर बनाउनुहोस्, तपाईँको भविष्य सुधार्नुहोस् न।
नागरिकता त लिएको छैन नि त।
यहाँ बसेर यहाँ हामीलाई, म जब कि म विदेशबाट लास ल्याएको छु, दुःख गरेको छु, मेरो आफ्नो कुरा हो। तर तपाईँले अनि तपाईँलाई मन लाग्छ हर्क साम्पाङको कुरा गर्नुहोस्, राम्रो कुरा छ, हर्क साम्पाङलाई अघि बढाउनुहोस् है। तर हर्क साम्पाङलाई अघि बढाउने कुरामा तपाईँले मलाई गाली गर्नुपर्ने, दुर्गा प्रसाई यस्तो गुन्डा यो त्यो त भनिराख्नु पर्दैन होला नि भाइ, कि पर्छ?
होइन त, अब पहिले त हजुरले अब यो देशी अब सीमा नै अब टुक्र्याउने भन्नुहुन्छ, घरि के भन्नुहुन्छ।
के सुमना तपाईँलाई एकछिन सिमाना टुक्र्याउने मैले टुक्र्याएँ, मैले टुक्र्याएँ, सिके राउतले टुक्राउन खोज्दैछ, पूर्वतिरबाट टुक्रिन खोज्दैछ। हामीले 5 वर्ष अगाडि, तपाईँ त विदेश गएर बस्नुभयो अमेरिका, म त गएर बसेको छुइनँ नि, म त मेरै देशमा रिसले यो भएन भनेदेखि बरु जिम्मा लगाउन भनेर भनेको, यस्तो बिजोग गर्नुभन्दा आज त त्यो स्थिति आयो। अनि तपाईँहरू देश छोडेर जाने र उहाँ बस्ने है, हो कि होइन? अनि त्यहाँबाट त्यहाँ बसेर त्यहाँ देशको चिन्ता गर्ने, आउनु न एकपल्ट भिडौँ, सबै सबै लागेर देश बचाउँ।
अनि आएको त अस्ति केबीले खेलाएन मलाई दाइ।
खै त केपिएलले खेदाएको थियो भने त भन्नु पर्थ्यो नि त मलाई, दाइ मलाई केपिएलले खेदो, सपोर्ट गर्नुहोस् भनेर। तर तपाईँले एउटा कुरो के बुझ्नु भने नि, यहाँ सुन्नु, यहाँ सुन्नु, केपी ओलीलाई त मैले पनि खेदिरहेको छु नि, केपी ओलीसँग त म लडिरहेको छु, देश सको पैसा कमी।
ठिक छु, तपाईँसँग ठिक छु त त्यो कुरामा त।
तर एउटा कुरो के छ भने हर्क साम्पाङलाई एकछिन, हर्क साम्पाङलाई तपाईँ राम्रो बनाउनुहोस्, केही छैन। मलाई हर्कजीको विषयमा मलाई कमेन्ट गर्नु, मैले हर्कजीको विषयमा कहीँ कमेन्ट गरेको सुन्नु भएको छ? म गर्दिनँ। मैले हर्कजीलाई मैले के भन्ने, बालनभन्दा 100 गुणा राम्रो हर्क साम्पाङ भन्ने मैले भन्दिनँ, त्यही हो। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने म त भाइ झापामा दुःख गरेर 5000 मान्छेलाई रोजगारी दिएर आज देश बचाउँ भनेर लागेको मान्छे हो। मलाई अमेरिका आउनु पर्यो भने म मेरै पैसा लिएर आएर दुईटा घर किनेर बस्न सक्ने मान्छे हुँ भाइ। तर म देश छोडेर भाग्न सक्दिनँ, मलाई देशको माया छ।
होइन, त्यस छोडेर भाइ।
तर तपाईँहरूले एउटा कुरो, तपाईँले यो हरेक भिडियो गरिराख्नु भएको छ नि, यसले तपाईँलाई राम्रो गर्दैन। र म तपाईँलाई एउटा कुरो भन्दैछु, मैले महाकसमसँगले भन्दैछु, मैले कसैलाई पनि पठाएको छैन। मैले त्यो दिपेश परसाईले नि, यहाँ सुन्नु न, त्यो हेलो माधवजी, दिपेशलाई त्यो भिआर दुलालकोमा गएको रहेछ, किन गएको भनेर सोध्नु उसलाई।
दाइलाई मैले बारम्बार भनेको कुरा के हो भने हामी पनि त्यही तपाईँको प्रदेश एकमै छौँ। मैले अगाडि पनि मैले दोहोऱ्याएको छु होइन, हामी पनि राजनीति गरिरहेको छौँ। हामी चाहिँ तपाईँको सुसंस्कृत तपाईँको राजनीतिको तपाईँको एउटा विस्तार गरेर जाउँ भन्ने खालको सोचमा छौँ। अब दाइ चाहिँ ड्याङडुङ ए तोडफोड यताउता ड्याङडुङ गरिहाल्ने भन्ने खालको हुन्छ होइन। त्यो तरिकाले त्यो कहीँ पनि पुगिँदैन भन्ने कुरा हो। सिके राउतको पनि विरोध गर्नुपर्छ। जसले स्टेटमेन्ट दिन्छ देश टुक्र्याउने भन्ने कुरा दिन्छ, त्यसको विरोध हामी बारम्बार गर्छौँ। तपाईँको मात्रै होइन, सबैको हामी गर्छौँ। त्यही हो, देशमा तपाईँको वितण्डा मचाउन पाइँदैन। देशमा तपाईँको विधिको शासन छ, विधिको सुसंस्कृत तपाईँको श्रम संस्कृतिको एउटा परिभाषा चाहिँ जनतालाई बुझाएर हामीले अघि बढ्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ हामीले गृह कार्य गरिरहेको हो, त्यसमा चाहिँ हामीले प्रमोट गरिरहेको छ, त्यसलाई ब्रान्डिङ गरिरहेको, युवाहरूलाई बुझाउने कोसिस हामीले गरिरहेको हो दाइ, त्यति मात्रै हो। बिचमा तपाईँ पनि राजनीति नै गर्ने भएको कारणले गर्दाखेरि त्यही केही कुराहरू आउँछन्, त्यति मात्रै हो। त्यसलाई माइन्ड नगर्नु होला, त्यति मात्रै हो मेरो भनाइ भनेको। अनि अरू फेरि सबै ठिकै छन्। मैले बारम्बार तपाईँ डेमोक्रेटिक तरिकाले पार्टी खोलेर आएर भिड्नुहोस् भनेर भनेको हो। त्यति मात्रै हो दाइको लागि मेरो शुभेच्छा भनेको, अरू केही पनि छैन। ल, thank you so much, thank you all है त। ल।